ट्रेन देखिराख्नु भएको छ नि, ट्रेन गइरहेको छ होइन।
जहाँ 50 वर्ष पुरानो दुबईका धेरै कुराहरूसँग जोडिनेछौँ। इमाराती परम्परा, यहाँको सम्पदा र कसरी एक माछा मार्ने गाउँ आज एक सहरी विलासशाही जीवन बिताइरहेको छ, कसरी परिवर्तन भयो भन्ने कुरालाई यहाँबाट हामीले देख्न र बुझ्न पाउनेछौँ। हामी अब बिस्तारै अर्को ठाउँमा पनि जान्छौँ। धागो कैँचीहरू छ, यहाँ कपडाहरू पनि छ।
यहाँ चाहिँ पहिलाको जमानाका कुराहरू, पहिला दुबई कस्तो थियो होइन।
सप्रोन हर्बेस भन्ने लेखेको छ, जसलाई हामी नेपालीमा केसर जडीबुटी भनेर पनि बुझ्न सक्छौँ। ओपन ग्लासमा यत्रो हाइटमा 150 मिटरको हाइटमा म कहिले पनि यसो हिँडेको थिइनँ नि त, मलाई डर लागिरहेको छ। यसका कुराहरूलाई जोडिएको छ विशेष। एकछिन यहाँ रोकेर यसलाई हेरौँ होइन, त्यसपछि फेरि हामी कन्टिन्यू।
ट्रेन देखिराख्नु भएको छ नि, ट्रेन गइरहेको छ होइन। यो मेट्रो ट्रेन हो होइन। तपाईँ यहाँ दुबई फ्रेम घुम्न आउनुको लागि तपाईँ यो स्टेसनमा झर्नु होला। यो स्टेसनको नाम हो म्याक्स। तपाईँ यो म्याक्समा झरिसकेपछि अब तपाईँ यहाँनिर अलिकति कन्फ्युज हुन सक्नुहुन्छ, अब कहाँ जाने होइन, कता हो के हो, या गाडीमा जाने या चाहिँ हिँड्दै जाने होइन, ट्याक्सीमा जाने, तपाईँलाई थाहा हुँदैन। यदि तपाईँ ट्रेनमा आउनुभयो भने या चाहिँ तपाईँ ट्याक्सीमा आउनुभयो भने त तपाईँलाई होइन त्यहाँसम्म छोडिदिइहाल्छ। अब तपाईँ त्यहाँबाट तल झरिसकेपछि तपाईँ कन्फ्युज नहुनु होला। तपाईँ के गर्नु होला भन्दाखेरि यहाँनिरबाट तपाईँ यसको यतातिर एउटा यो बिल्डिङहरू छ होइन, यो बिल्डिङ छ, कतै पनि देखिँदैन कि देखिँदैन, त्यही भएर कन्फ्युज भइन्छ कहाँ हो के हो होइन, कसरी जाने भनेर। तपाईँ ठ्याक्कै चाहिँ यहाँ झरेपछि यो बिल्डिङले छेकेको छ क्या, यो बिल्डिङले यो दुबई फ्रेमलाई ठ्याक्कै छेकेको छ। यसलाई क्रस गरेर उता जानुपर्छ होइन। हामी यो बाटो, अहिले म यो बाटो भएर जान्छु, अर्थात् त्यहाँबाट पनि जाने, यताबाट पनि बाटो छ, यताबाट पनि बाटो छ। यसको ठ्याक्क उतातिर तपाईँ जानुभयो भने यो बिल्डिङमा अलि यता जानुभयो भने देखिन्छ, अर्थात् तपाईँले ऊ त्यहाँबाट त्यो पिल्लर छ नि, त्यो पिल्लरबाट हेर्नुभयो भने पनि ठ्याक्क यो दुबई फ्रेम देखिन्छ। नजिकै छ, हिँडेर जान सकिन्छ। म चाहिँ हिँड्दै जाँदैछु र म त्यहाँ गइसकेपछि म फेरि तपाईँसँग जोडिनेछु। म चाहिँ अब इन्ट्रान्सतिर जाँदैछु। यहाँ चाहिँ यो भित्र चाहिँ यहाँ पब्लिक पार्क छ होइन। यो पनि पार्क हो, सानो पार्क छ। यसरी चाहिँ क्या दामी कटिङ गरिरहेको छन्। एकछिन त्यताबाट जाऊँ होइन, हेरौँ त्यो पनि कस्तो दामी सेपमा कटिङ भइरहेको छ यो घाँसलाई। घाँस के के बिरुवा हो होइन, हेर्नु न दामी कटिङ भइरहेको छ नि। आहा, स्मेल पनि आइरहेको छ हल्का, भर्खरै काटिरहेको छ नि त, स्मेल पनि आइरहेको छ। यसरी एकदमै गर्मी छ, मोबाइल पनि एकदमै तातिरहेको छ होइन, खिच्न नमिल्ने गरेर। देखिराख्नु भएको छ नि तपाईँले, ऊ हेर्नुहोस् कति ठुलो गाडी छ, यो त ट्रेन जस्तो छ, कति ठुलो गाडी छ। मैले देखेकै थिइनँ होइन, मैले फर्स्ट पटक देखेको। अगाडि दुईवटा टायर अनि पछाडि चाहिँ चारवटा रहेछ। कति लामो छ। यो चाहिँ स्पेसल टुरिस्टहरूको लागि होला। यहाँ धेरै मान्छेहरू आएका छन् यो दुबई फ्रेम हेर्नको लागि। ल म यहाँ चाहिँ पुगिसकेको छु होइन। यो चाहिँ यहाँ यो मेन इन्ट्रान्स हो होइन, यहाँबाट म भित्र प्रवेश गर्छु अनि यहाँबाट टिकट पनि लिनेछु। यहाँ धेरै मानिसहरू देख्न सक्नुहुन्छ, यहाँ घुम्नको लागि धेरै मानिसहरू आउनुहुन्छ यो दुबई फ्रेममा। अहिले हामी यहाँ भित्र जानेछौँ। ऊ त्यो माथि त्यो टपमा त्यो छ नि, त्यो सबभन्दा माथिको भागमा त्यहाँ जानेछौँ होइन। त्यहाँबाट हेर्नेछौँ कस्तो भ्यू देखिन्छ होइन, भित्र के के छ सबै कुराहरू हामी हेर्नेछौँ। अब हामीले यहाँ टिकट लिनुपर्छ होइन, म यहाँ टिकट लिन्छु। धेरै गर्मी छ, म यहाँ टिकट लिइसकेँ होइन, यो मेरो टिकट हो। ए टिकट चाहिँ यस्तो हुन्छ होइन, यो टिकट लिएँ अनि एउटा यो पेपर पनि के दिएको छ। अब म यहाँबाट चेक गराउने छु। बिस्तारै चाहिँ हामी अब नजिक जाऊँ होइन। म बिस्तारै बिस्तारै उता जाँदैछु र यहाँ नजिकै म तपाईँलाई केही चिज देखाउँछु। यहाँ मेरो विचारमा यो क्याफे रहेछ होइन, यो क्याफे, तर यो रोबोटले, यहाँ मान्छे चाहिँ छैन जस्तो छ, मान्छे छैन, यहाँ चाहिँ रोबोट छ, रोबोटले सर्भिस गर्छ यो चाहिँ। म तपाईँलाई यहाँ नजिक गएर देखाउँछु। ए होइन, यो तपाईँलाई यदि चाहियो भने यो चाहिँ यो क्याफे हो होइन। त्यो रोबोट छ, रोबोटले यसरी चाहिँ तपाईँलाई त्यहाँ चाहिएको कुरा उसले सर्भिस दिन्छ। यो चाहिँ रोबोट हो, देखिराख्नु भएको छ नि यो। यो चाहिँ यहाँ तपाईँ यदि घुम्न चाहनुहुन्छ भने यहाँ बिहान 10 बजेदेखि होइन, बिहान 10 बजेदेखि 12 बजेसम्म र त्यसपछि 5 बजेदेखि 8 बजेसम्मको लागि चाहिँ एकदमै राम्रो समय मानिन्छ होइन यहाँ घुम्नको लागि। त्यसपछि त्यति बेला गर्मी पनि अलिक कम हुन्छ नि त, विशेष गरी माथिबाट त्यो भ्यू पनि त्यति बेला अलिक सुन्दर देखिन्छ होइन। ल यहाँ मान्छेहरूले चाहिँ धेरैले यो धेरैको मैले चाहिँ भ्लगमा धेरैको भिडियोमा मैले सुनेको थिएँ होइन, देखेको थिएँ यो चाहिँ सुन हो भनेर होइन, यो चाहिँ प्योर 24 क्यारेट सुन हो भनेर मैले सुनेको थिएँ, तर सुन चाहिँ होइन होइन, यो चाहिँ होइन, तर यो चाहिँ सुन जस्तो देखिने होइन, यो गोल्डन कलरको यो चाहिँ एल्युमिनियम हो होइन, सुन होइन। यहाँ चाहिँ पानी यस्तो रहेछ। हामी चाहिँ अहिले त्यहाँ माथि जानेछौँ। यहाँ चाहिँ अलिकति होल्ड गर्नुपर्ने रहेछ। यो मान्छेको खै कतिजना पुग्यो भने छोड्छ होला सायद होइन माथि जानको लागि। एकछिन वेट गरिरहेको छु। यहाँ चाहिँ यस्तो देख्न सक्नुहुन्छ। ल अब हाम्रो पालो पनि आइसकेको छ।
यति बेला हामी मेजानाइन फ्लोरमा छौँ, जहाँ 50 वर्ष पुरानो दुबईका धेरै कुराहरूसँग जोडिनेछौँ। इमाराती परम्परा, यहाँको सम्पदा र कसरी एक माछा मार्ने गाउँ आज एक सहरी विलासशाही जीवन बिताइरहेको छ, कसरी परिवर्तन भयो भन्ने कुरालाई यहाँबाट हामीले देख्न र बुझ्न पाउनेछौँ। यसलाई एक प्रोजेक्टरबाट देखाइएको छ। यो चाहिँ हामी अब बिस्तारै अर्को ठाउँमा पनि जान्छौँ। यो एक म्युजियम पनि हो, एक म्युजियम हो। यहाँ हामी धेरै कुरा देख्न पाउनेछौँ। यहाँ बाहिरबाट भित्रको भागलाई देखाइरहेको छ, जहाँ पढिरहेको छन्, घरभित्रको भागलाई देखाइएको छ। यो साइडमा चाहिँ के ढुङ्गा जस्तो छ, यो ढोका भइहाल्यो। पुराना कुराहरूलाई यहाँ एकदमै धेरै म्युजियम हो, पुरानो म्युजियम पहिला कस्तो थियो भनेर यहाँ चाहिँ तपाईँले मेसिन देख्न सक्नुहुन्छ, जहाँ सिलाइरहेको छ मान्छेले। यहाँ साँच्चीकै मेसिन पनि छ, त्यो चाहिँ प्रोजेक्टरबाट देखाएको हो होइन। यहाँ साँच्चीकै मेसिन पनि छ तल। यो चाहिँ तपाईँले प्रोजेक्टरबाट देख्न सक्नुहुन्छ। यो मेसिन, धागो, कैँचीहरू छ, यहाँ कपडाहरू पनि छ। यो पुराना कुराहरूलाई देखाएको छ। यहाँ किताबहरू होइन, यिनीहरूको चाहिँ यो पढ्ने किताबहरू छ।
यहाँ एकदम पुराना कुराहरू छन्। यहाँ चाहिँ पहिलाको जमानाका कुराहरू, पहिला दुबई कस्तो थियो होइन, यहाँको चाहिँ कल्चरहरू, यहाँको चाहिँ रहनसहन, यहाँको खानपान के थियो त सबै कुराहरूलाई यहाँ एक्सप्लेन गरेको छ, देख्न सक्नुहुन्छ।
यहाँ माथि सफ्रोन हर्बेस भन्ने लेखेको छ, जसलाई हामी नेपालीमा केसर जडीबुटी भनेर पनि बुझ्न सक्छौँ। एक जडीबुटी पाउने ठाउँ, एक पसल रहेछ। यो म्युजियमभित्रैको एक पसल हो, जहाँ 50 वर्ष पहिले यस्तो थियो। यहाँ चाहिँ यो बोरामा होइन, बोरामा यहाँ साथमा एक अप्रा जेनरल ट्रेडर्स भन्ने पसल छ, जसलाई अप्रा सामान्य व्यापारको पसल भनेर बुझाउँछ। र यहाँ सँगै यो तालाहरू, पानी पिउने कितलीहरू, यो बाकसहरू र यहाँ थुप्रै सामानहरू यो पसलमा रहेछ, देख्न सकिन्छ। पुरानो यो लालटिनहरू पनि छ। र यतातिर अर्को यो कपडा पसल छ, जहाँ यो थानको मिटरको कपडा पाउने ठाउँ, यो तपाईँले देख्न सक्नुहुन्छ। र यहाँ तल यो लट्ठीहरू पनि छ, प्लस यसमा कैँची, धागो, स्केलहरू पनि राखिएको छ। यहाँ चाहिँ हामी लिफ्टको वेट गरिरहेका छौँ, लिफ्टको प्रतीक्षामा छौँ। एकछिनपछि लिफ्ट खुल्नेछ। त्यसपछि हामी जहाँ 150 मिटरको हाइटमा जानेछौँ, त्यहाँबाट पुरानो दुबई अनि नयाँ आधुनिक दुबई हामी त्यहाँबाट हेर्नेछौँ र त्यहाँका मनोरम दृश्यसँग हामी मनोरञ्जन लिनेछौँ। यो चाहिँ यहाँ लिफ्ट छ, एकछिनमा खुल्छ होला, खुलेपछि अनि हामी जानेछौँ। यो पुरानो खरको हुन्छ नि, त्यसरी छापेको छ। यता साइडमा तपाईँले देख्न सक्नुहुन्छ, सिँढी पनि छ नजिकै। अघि हामी त्यो पसलमा चाहिँ हामी त्यहाँ हेरेका थियौँ। अँध्यारो छ यहाँभित्र चाहिँ होइन, तपाईँहरू आउँदा अलिक ध्यान दिनु होला। अब हामी लिफ्ट खुलिसकेको छ, अब हामी माथि जाँदैछौँ। तपाईँलाई म त्यहाँबाट लिफ्टबाटको दृश्य पनि देखाउनेछु। यो लिफ्ट भित्रबाट देखिरहेको दृश्य हो। यो पुरानो दुबई हामीले देख्न सक्छौँ। लिफ्ट चाहिँ एकदमै धेरै स्पिड छ, 75 सेकेन्डमा 48 तलामा पुगिन्छ, यति धेरै स्पिड छ यो लिफ्टको। अब एकैछिनमा हामी माथि पुग्नेछौँ।
ल म यहाँ माथि आइपुगेको छु होइन। यो चाहिँ हामी यो लिफ्टबाट माथि आयौँ कि यो ठ्याक्कै होइन नयाँ र पुरानो दुबईको बिचमा छ यो चाहिँ होइन। तपाईँले यता साइडबाट चाहिँ म तपाईँलाई यतातिर देखाउँछु। यो जुन देखिराख्नु भएको छ यो चाहिँ अहिलेको नयाँ आधुनिक दुबई होइन, यो चाहिँ न्यू दुबई हो। यहाँबाट चाहिँ नयाँ भवनहरू, यहाँ चाहिँ एकदमै ठुला ठुला बिल्डिङहरू देख्न सक्नुहुन्छ होइन।
यो नजिकै यहाँबाट म तपाईँलाई यो देखाइरहेको छु। त्यो चाहिँ सबभन्दा ठुलो, विश्वको सबैभन्दा ठुलो अग्लो जुन बुर्ज खलिफा त्यो भयो होइन। तपाईँले यहाँबाट यस्तो देख्न सक्नुहुन्छ भने अनि अर्को साइडबाट तपाईँले चाहिँ यो पुरानो दुबई देख्न सक्नुहुन्छ। अहिले म त्यहाँबाट पनि देखाउने छु होइन। म तपाईँलाई अलिकति तल देखाउँछु। यो माथिबाट चाहिँ यस्तो भ्यू देखिन्छ जुन चाहिँ यो ग्रह टाइपको छ। यहाँ चाहिँ माथिबाट चाहिँ यस्तो देखिँदो रहेछ। धेरै मानिसहरू छन्। अब यो चाहिँ यो स्काई वाकको लागि यो चाहिँ यो ग्लास यहाँ चाहिँ एकछिन म यहाँ हिँड्छु होइन, हिँडेर आमामा डर लास्टै डर लाग्छ।
म यसमा हिँडिरहेको छु, मलाई भित्रभित्र डर लागिरहेको छ, म डराइरहेको छु। मेरो फर्स्ट टाइम हो यस्तो ओपन ग्लासमा यत्रो हाइटमा, 150 मिटरको हाइटमा म कहिले पनि यस्तो हिँडेको थिइनँ नि त, मलाई डर लागिरहेको छ। मलाई थाहा छ 100% सेफ्टी छ, यहाँ केही पनि हुँदैन, फुल्ली सेफ्टी छ भन्ने कुरा, तर पनि मनले कहाँ मान्छ र, डर त लागिहाल्छ हल्का फुल्का। माथिबाट निकै तल देखिरहेको छ। यो चम्किलो आकारमा निलो कलरफुल कलरमा देखेको पानी हेर्न हामी लास्टमा त्यहाँ जानेछौँ। यो माथि घुमेर अन्तिममा त्यहाँ जाम्ला होइन। निकै एकदम चम्किलो आकारमा सुनको कलरमा चम्किरहेको यो लाइट पनि देख्न सकिन्छ माथिबाट। निकै आनन्द आइरहेको छ। यो चाहिँ यो ठाउँ ठाउँमा यो बन्द भएकोमा देखिराख्नु भएको छ। यो चाहिँ यो बन्द चाहिँ छैन, यो यस्तै ग्लास हो, तर यो अटो सेन्सरवाला हुन्छ। मान्छे त्यहाँ जाँदा बित्तिकै हामी त्यहाँ नजिक गयो भने आफै खुल्छ होइन। काहीँ काहीँ बन्द देखिरहेको छ, मान्छे नभएको बेलामा यो पुरै बन्द भइहाल्छ, सेतो हुन्छ। त्यस्तो होइन, यस्तो हुन्छ। एकदमै तल देखिरहेको छ, मजा आइरहेको छ। यहाँ खुट्टा राख्दा है यस्तो एकदम तल खसिन्छ कि जस्तो फिल हुन्छ। दुबई फ्रेमको परिचय दिनुपर्दा यो दुबईमा रहेको एक प्रभावशाली वास्तुकला ल्यान्डमार्क हो। यो विश्वको सबभन्दा ठुलो तस्बिर फ्रेमको रूपमा पनि परिचित छ। यो 150 मिटर अग्लो र 95 मिटरको चौडाइमा बनेको छ। अब यसको निर्माणको कुरा गर्नुपर्दा 9900 घनमिटर प्रबलित कङ्क्रिट, 2000 टन स्टिल, 2900 वर्गमिटर Laminate ग्लासबाट यो निर्माण गरिएको छ।
Any ideas?
यो जुन सेपमा बनेको छ, यो जस्तो देखिन्छ, यसको डिजाइनको कुरा गर्नुपर्दा एक्सपो 2020 को लोगोबाट प्रेरित रिङ ढाँचाको समावेश गरिएको छ, अर्थात् त्यस्तो देखिन्छ। यो 15,000 वर्गमिटर भन्दा बढी सुनौलो कलर अर्थात् गोल्डेन कलरको स्टेनलेस स्टिलले यसलाई छोपिएको छ, यसलाई कभर गरिएको छ।
ल अब तल जाँदैछु।
फ्रेंड है ऐसे ही। उसने एक कुछ वो अमित जो आया था ना।
हामी यति बेला यो फ्युचर म्युजियममा छौँ। यो फ्युचर म्युजियम हो। तपाईँले यहाँ देख्न सक्नुहुन्छ एडभान्स इन हेल्थ केयर भनेर तपाईँले यहाँ लेखेको देख्न सक्नुहुन्छ। यहाँ चाहिँ भविष्यका कुराहरूलाई जोडिएको छ विशेष। एकछिन यहाँ रोकेर यसलाई हेरौँ होइन, त्यसपछि फेरि हामी कन्टिन्यू अर्को दृश्यसँग जोडियौँला। यो फ्युचर म्युजियममा यहाँ के कुराहरू देखाइएको रहेछ, एकछिन यसलाई हेरौँ।
फ्रेमको पिक्चर देखाइरहेको छ। यो चाहिँ बनिसकेको दुबई फ्रेम चाहिँ यस्तो देखिन्छ हैन। यो जुन पहिला बनाउँदाखेरिको यसरी यहाँ केही फोटोहरू रहेछ हैन। यो चाहिँ लगभग फुलफिल यो बनिसकेको, यो बनिसकेको उसको देखाइरहेको छ। अनि त्यहाँ चाहिँ बन्दै गरेका, यो चाहिँ बन्दै गरेको बेलामा त्यति बेलाको यहाँ केही फोटोहरू छ, म तपाईँलाई देखाउँछु, देख्न सक्नुहुन्छ यसरी। यसरी हो, यहाँ चाहिँ यो यहाँ काम भइरहेको छ हैन, यो काम भइरहेको छ। यो बन्दै गरेका त्यति बेलाका केही फोटोहरू छन् यहाँ चाहिँ। यतातिर पनि देख्न सक्नुहुन्छ। यो भयो। अब यतातिर जाऊँ। नाइटमा यो नाइट भ्यू चाहिँ यस्तो देखिँदो रहेछ, नाइटको सिन चाहिँ यस्तो देखिने रहेछ। यसरी चाहिँ यो यहाँ फोटो खिचाउन मिल्छ हैन, यसरी फ्रेममा यिनीहरूले बनाइदिन्छन्। यसको लागि पैसा अलग चार्ज लाग्छ। यहाँभित्र रहेछ, एक्जिट चाहिँ त्यहाँबाट छ। म एकछिन यहाँ तपाईँहरूलाई देखाएर अनि म चाहिँ फर्किन्छु। हेरौँ, यो दुवै फ्रेमहरू छ, सानो ग्लासमा, ग्लासभित्र दुवै डायरीहरू छन्। यहाँभित्र चाहिँ धेरै चिजहरू छन्, यहाँ किनमेलको लागि तपाईँहरूले सपिङ गर्न सक्नुहुन्छ। म चाहिँ गर्दिनँ होइन, मलाई चाहिँ भयो। यतातिर पनि के चिजहरू छन्, मलाई चाहिँ किनमेल गर्नु छैन होइन। अब म भित्र घुमेर यताबाट बाहिर आइसकेँ। बाहिरको एकदमै लास्टै तातो छ, बाहिरभित्र चाहिँ एकदमै शीतल भइरहेको थियो होइन, बाहिर चाहिँ एकदमै तातो छ। गर्मीको मौसममा यस्तै हो। तपाईँहरू पनि सकेसम्म जाडोमा घुम्न आउनुभयो भने अझै बेस्ट हुन्छ होइन। बाहिर त फोटो भिडियो बनाउनलाई पनि यो मोबाइल तातिएर खिच्नै मिल्दैन।
यसको सांस्कृतिक महत्त्वको कुरा गर्नुपर्दा यसले दुबईको समृद्धि विगतलाई यसले महत्त्वाकांक्षी वर्तमान र भविष्यलाई जोड्ने एक पुलको रूपमा काम गरिरहेको छ। दुबई फ्रेम एक वास्तुकला चमत्कार मात्र होइन, दुबईको अद्भुत विकास र परम्परा आधुनिक पक्षहरूको निर्माणको उत्सव पनि हो।
अघि हामीले यो माथिबाट यो पानी हेरिरहेका थियौँ। यहाँ यो पानी एकदम सफा निलो आकारमा छ र यो वाटर डान्स पनि गरिरहेको छ। यो पानी हेर्नु त यो नाचिरहेको छ होइन, यो हल्का त्यो उमा देखाइरहेको छ। यतातिर चाहिँ यो सुन जस्तो यो देखिने गोल्डन कलर एकदमै चम्किलो। अनि हामी त्यो माथिबाट चाहिँ अघि हेरिरहेका थियौँ। अघि हामी त्यो त्यहाँबाट चाहिँ यहाँ तलको देखिरहेका थियौँ यो दृश्यलाई। यस्तो छ यो होइन, यो दुईटा उसमा यो फोटो फ्रेम हुन्छ नि त्यस्तो आकारमा बनाइएको छ।